नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। आज हामी गुल्मीको एक घटनालाई लिएर जे देखियो त्यही बोलियो स्तम्भ पस्किँदैछौँ। आजको यस स्तम्भमा अहिले हामी जुन जुन राजनैतिक दलको नाम लिँदैछौँ ती दलहरूलाई भोट हाल्ने जनता र शुभेच्छुकहरूलाई भन्न खोजिएको होइन र तिनका सबै नेताहरूलाई भन्न पनि खोजिएको होइन, बल्कि ती दलमा रहेर हिजो पञ्चेहरूका पालाका जाली फटाहरूको रवैया देखाउने सीमित नेताहरूलाई, अझ भनौँ समाजका टाउकेहरूलाई भन्न खोजिएको हो र उनीहरूलाई अब भन्नै पनि पर्ने भएको छ। अहिलेको नयाँ पिँढीलाई सायद थाहा छैन होला, यो देशमा विशेष त 2046 सालदेखि काङ्ग्रेस एमालेको छत्रछाया मुनि हिजो पञ्चेहरूकै पालाका जाली फटाहरू अझै सीमित छन्। तिनीहरूकै त्यही प्रवृत्ति कायमै रहेकोले त्यसै यो देशमा माओवादी जन्मेन, त्यसै यो देशमा अहिले आएर स्वतन्त्र पार्टी जन्मेन। माओवादीले 2052 सालमा जनयुद्ध सुरु नगर्नु अघिसम्म यी दुई दलमा आस्था राख्ने श्रीमान श्रीमती, बाबुआमा, दाजुभाइ बीच पानी बराबरको अवस्था हुने गर्दथ्यो। एक अर्काको विवाहमा त परै जाओस्, मर्दा मलामी समेत जाँदैनथे। यी पार्टीहरूमा क्रमशः हिजोका पञ्चेहरू पनि प्रवेश गर्दै जान थाले। तिनै पञ्चे हुन् हिजो गाउँमा गरिबलाई ऋण दिँदा सैकडा 5 र 10 सम्मको ब्याज वसुल्ने गर्दथे र ठेकी समेत काट्ने गर्दथे। अनि 6-6 महिनामा तमसुक बनाउँदै ब्याजको स्याज बनाएर गरिबको घरबास उठाउँथे। दुई चार पाथी अन्न पानीमा दलित लगायतका गरिबहरूलाई वर्षौंसम्म होली गोठालो बनाएर ती गरिबका छोराछोरीलाई दास बनाउने र आफ्ना छोराछोरीहरूलाई ठुला ठुला स्कुल र क्याम्पसमा पढाउने गर्दथे। उनीहरू विरुद्ध बोल्यो भने अनेकन झुट्टा मुद्दा लगाएर जेल नेल कोच्ने कि त जाँड खाएर लडेको हो भन्दै भिरबाट घुचेडेर मार्ने। जब 2052 सालबाट माओवादीले जनयुद्ध सुरु गर्यो त्यसपछि भने यिनीहरूको त्यो पानी बराबरको दुश्मनी अन्त्य भयो, एका आपसमा यिनीहरू मिल्न थालेका हुन्। त्यस यताको यी दुई दल बीचको मिलाप पनि गजबकै रहँदै आएको छ। चुनाव ताका जतिसुकै जानी दुश्मनीको व्यवहार देखाए पनि सत्तामा जानका लागि यिनीहरू जस्तोसुकै मेलमिलाप र सहमति गर्न सक्छन्। सत्तामा मात्रै होइन, गाउँ समाजसम्मका सङ्घ संस्थामा उनीहरूले मात्रै हाली मुहाली जमाउन अनेकन सहमति र संस्था बाँडफाँड गर्छन्। अनि एक अर्कालाई अनुकूल भइरहँदासम्म उनीहरू खुब मिल्छन्। जब एक अर्कालाई अनुकूल पर्दैन त्यसपछि अहिले जसरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा लाजमर्दो ढिलाइ भएको छ नि, त्यस्तै गर्छन्। त्यसैले त अहिले सचेत मानिसहरू बस्ने थलो खानेपानी उपभोक्ता समितिमा समेत बाँडफाँड र सहमति होइन, अब चुनाव नै लड्नुपर्छ भनेर जनताहरू लाग्न थालेका छन्। फलत केही दिन अघि रूपन्देहीको वनबाटिका सञ्चालक समितिमा यसपालि भने चुनाव नै गरियो। ती दुई दल एमाले र काङ्ग्रेस एउटै गठबन्धन बनाएर चुनाव लडे, तर तिनै पार्टीका सचेत नागरिक विद्रोह गरेर उनीहरूलाई हराउँदै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेताहरूलाई जिताएर छाडे। यहाँको शैक्षिक स्वास्थ्य संस्था सहित विभिन्न सङ्घ संस्था यिनीहरूको मात्रै वीरता हो र? पक्कै होइन। अब चुनाव नै लड्नुपर्छ, अन्यथा यिनीहरूले व्यथिति मात्रै निम्ताउँदैनन्, संस्था समेत डुबाउने, कालोलाई सेतो बनाउने, सेतोलाई कालो बनाउने, निर्दोषलाई दोषी ठहराउने र दोषीलाई निर्दोष बनाउने षड्यन्त्र समेत गर्दछन् र समाजमा भाग ल्याउँछन्। यति भन्न बाध्य पारेको छ गुल्मीको एक घटनाले, किनकि प्रवृत्ति यस्तै देखाउँछन् त यिनीहरूलाई त्यसो नभनेर कसलाई भन्ने। हेर्नुहोस् त, जिल्लाका कैयौं विद्यालय र क्याम्पसहरूमा यिनीहरूले बाँडफाँड गरेर वर्षौंदेखि एक छत्र नेतृत्वमा राज गर्दै आएका छन्। के यी सङ्घ संस्था यिनीहरूका पुर्खाहरूको मात्रै वीरता हो? ती संस्थामा अरू कुनै राजनैतिक दल र स्वतन्त्र नागरिक जो अभिभावक छन् उनीहरू बस्न पाउँदैनन्? प्रसङ्ग हो गुल्मीकै मुसिकोट नगरपालिका वडा नम्बर 7 वामी टक्सर स्थित रुद्रावती क्याम्पसको। प्रसङ्गको अझ गहिराईमा जाउँ। गत मक्सिर 25 गते रुद्रावती बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख कृष्ण प्रसाद सापकोटालाई आफैले पढाउने छात्रालाई अभद्र व्यवहार गरेको आरोप लाग्यो। त्यस्तो आरोप लागेपछि क्याम्पस सञ्चालक समितिमा कुरा राख्नु पर्ने कि नपर्ने? पहिलो निकाय भनेको त उही नै हो नि, त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ। क्षम्य हुने विषय भए क्षम्य हुन्थ्यो, नहुने भए प्रहरी प्रशासन अदालत छँदै थियो।
तर एक समूहले खुसुक्क ती छात्रालाई टिपेर जिल्ला प्रहरी कार्यालयमा पुर्यायो। तर हेर्नुहोस् त, आरोप लगाइन्छ एउटा, उजुरी दिइन्छ अर्को। जिल्ला प्रशासनमा अभद्र व्यवहार विरुद्ध परेको उजुरी घटना घटेको झन्डै 5 महिनापछि आरोपित सापकोटाले वैशाख 14 गते त्यसै प्रशासनबाट सफाई पाए, अर्थात् निर्दोष साबित भए। तर आफू निर्दोष भएपछि सञ्चालक समितिको पूर्व शर्त अनुरूप उनले सफाई पत्र निमित्त क्याम्पस प्रमुख हेमन्त घिमिरेलाई बुझाए। तर 3 दिनसम्म पनि सञ्चालक समितिले सुनवाई नगरेपछि मानौ कि उनै सापकोटा निजी कम्पनी झैँ ठानेर आफै गएर हाजिर गर्दै पुनः क्याम्पस प्रमुखको रवैया देखाउन थाले। अर्थात् उनले क्याम्पस सञ्चालक समितिका अध्यक्ष भुवन केसीलाई मान्छे गनेनन्। केसी पनि के कम, आफ्नो अधिकार प्रयोग गर्दै रातो मसीले वैशाख 25 गतेदेखि उनले गरेको हाजिर कोष्ठ जेठ 1 गतेसम्म उनले हाजिर गर्नै नमिल्ने गरी रातो लगाइदिए। आरोपित सापकोटामा घमण्ड के देखिन्छ भने त्यस सञ्चालक समितिमा उपाध्यक्ष तेजेन्द्र बहादुर जीसी सहित 6 जना बहुमत सदस्य नेपाली काङ्ग्रेसका छन्। अध्यक्ष केसी सहित 5 जना एमालेका अल्पमत सदस्य छन्। यही घमण्ड देखाएरै होला उनी त्यस आरोपमा मुद्दा लड्दै गरेको 74औं दिनको दिन अध्यक्ष केसी सहित 5 जना एमालेबाट नियुक्त भएका सञ्चालक समिति जो अल्पमतमा थिए उनीहरूले ढक्काढक निर्णय गरेर क्याम्पस प्रमुख सापकोटालाई निष्कासनको कारवाही गरे। हेर्नुहोस् त, वर्षौंदेखि त्यस क्याम्पसका लागि सहयात्रा गर्दै आएका ती काङ्ग्रेसका उपाध्यक्ष जीसी सहितका सदस्य त्यति बेला भने नचाहिने हो। यी दुई दलका सीमित यस्तै टाउकेहरूकै कारण मर्ने गरी सर्वसाधारण जनताले समेत भन्नै पर्ने बेला आएको छ र तिमीहरूको मात्रै राज होइन भन्दै विद्रोहमा उत्रिनु पर्ने भएको छ। हामी योभन्दा धेरै बोल्दैनौँ। यस्तो प्रवृत्तिलाई सुधार गर्नुहोस्, नत्र पुरानो पार्टीको ब्याज खाएर अबका सचेत नागरिकले बस्न र टिक्न दिनेवाला छैनन् भन्दै सर्वप्रथम हामी सोझो र निष्ठावान लाग्ने निमित्त क्याम्पस प्रमुख हेमन्त घिमिरेको कुरा राख्न चाहन्छौँ। 11 वर्षदेखि त्यस क्याम्पसमा पढाएका र एकछिन हेर्नुहोस् त, क्याम्पस अगाडिको यो बगैँचामा बाहिरबाट ल्याइएका कामदारले झैँ काम गरेर बनाइएको यो हराभरा बगैँचा तिनै केही सीमित व्यक्तिहरूको रवैयाबाट आजित भएर राजीनामा दिइसकेका छन्। त्यस्तै हामीले रुद्रावती बहुमुखी क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट एकजना विद्यार्थीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। सुनौ उनी के भन्छन् त।
म सुरज आचार्य, बीएड प्रथम वर्षको विद्यार्थी।
अनि के भन्न चाहनुहुन्छ अहिले जुन भइरहेको गतिविधिलाई?
अब यो गतिविधिहरूमा सञ्चालक समिति मुख्य जिम्मेवार छ। विशेष गरी सञ्चालक समितिको अध्यक्षज्यूले बैठक नराख्ने, बैठक राख्न हडताल गर्ने र उहाँ आफ्नो पार्टीको प्रभावमा बसेर उहाँबाट परिचालित भएर यता आएर चाहिँ क्याम्पसको समस्या सुल्झाउन भन्दा बल्झाउनतिर लागे। उहाँको नियतको कारणले आज यो परिस्थिति निर्माण भएको हो। यसको मुख्य जिम्मेवार सञ्चालक समिति आफै छ। यसै कारणले गर्दा आज हामीले सञ्चालक समितिको राजीनामा माग गरेका छौँ, जसमा 15 जना विद्यार्थीको स्वतःस्फूर्त रूपमा सहभागिता र हस्ताक्षर छ।
अनि एउटा कुरा गरौँ है, तपाईँ पनि एउटा कुनै पार्टीको सायद समर्थक होला, तर यो प्रवृत्तिले विद्यालय शैक्षिक संस्थाहरू चल्छन्, पार्टीका कोटाबाट चाहिँ नि सञ्चालक समिति गठन गरिन्छ अनि आफूलाई अनुकूल हुँदाखेरि एकदम मिलेर जाने, जब प्रतिकूल हुन्छ अनि त्यस अनेकन लडामती गर्ने, यो प्रवृत्तिको अन्त्य गर्ने कि नगर्ने? अब तपाईँ जुनसुकै पार्टीको भए पनि
हामी कुनै पार्टी राजनीति भन्ने कुराको पक्षमै छैनौँ। समस्या के हो भने क्याम्पसको समस्या समाधान गर्नु मुख्य कुरा हो। अहिलेको अवस्थामा कोही पनि त्यो क्याम्पसको समस्या समाधान गर्नको लागि तयार कोही पनि छैन। राजनीतिक दलहरूले आफू अनुकूल क्याम्पस जस्तो शैक्षिक संस्थालाई प्रयोग गर्दा आज यो परिस्थिति निर्माण हुँदासम्म उनीहरू ठुलो ठुलो हेरेर बस्ने, क्याम्पसमा अध्ययनरत विद्यार्थीले दुःख पाउने यस्तो अवस्था निर्माण भएको छ।
यो अन्त्य हुनुपर्छ। अबदेखि यो कोटा सिस्टमबाट, राजनीतिक दल कोटा सिस्टमबाट सञ्चालक समिति बन्न हुँदैन भनेर भन्न सक्नुहुन्छ तपाईँ?
हो, यो बन्दै हुँदैन। हामी हिजोको दिनमा पनि त्यही भन्यौँ, आज पनि हामी सञ्चालक समिति लगायत पदाधिकारी प्राध्यापकको अगाडि पनि यही कुरा भनेर आएका छौँ। यो अबदेखि चाहिँ यो सञ्चालक समिति नियुक्ति हुँदाखेरि कोटा सिस्टमबाट तेरा यति मेरा यति भन्ने कुरा हुनुहुन्न। अबदेखि यो यी सञ्चालक समितिहरू स्वतःस्फूर्त रूपमा बौद्धिक संस्थाको नेतृत्व गर्ने सञ्चालक समितिको पदाधिकारीहरू बौद्धिक हुनुपर्छ, पढे लेखेको हुनुपर्छ, विषयवस्तुको ज्ञान भएको हुनुपर्छ र नेतृत्व गर्न सक्षम हुनुपर्छ भनेर हामीले भनेका छौँ। राजनीतिक दलले आफूले आफू अनुकूल भागबन्डाको आधारमा अहिलेसम्म क्याम्पस चलाइरहेका छन् र सञ्चालक समितिका सदस्यहरू नियुक्ति गरिरहेका छन्, जसको मुख्य कुरा आजसम्म त्यस्तो नदेखिए पनि अहिले परिणाममा त्यो कुरा स्पष्ट देखिएको छ र अबका दिनमा यो कुरा हुनु हुँदैन।
धन्यवाद। म सबै विद्यार्थीको तर्फबाट मैले तपाईँको आवाज लिएँ, तपाईँको आवाज प्रतिनिधिमूलक आवाज बनोस् र तपाईँहरूको दबाब जारी रहोस्, यही कुरामा ध्यान दृष्टि गराउँदै अहिले छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
ल, मेरो एउटा कुरा राखिहालेँ, सुन्नुहोस् है। यसमा चाहिँ के हो भने अहिलेको सञ्चालक समिति कुनै पनि रूपमा अबको लागि योग्य नेतृत्व गर्न योग्य छैन। अब कुनै पनि हालतमा सञ्चालक समितिले राजीनामा दिनुपर्छ, नयाँ सञ्चालक समिति आउँछ, अबको विषयवस्तु सुल्झाउँछ। यहाँ व्यक्तिको आउने नआउने भन्ने विषय होइन। अब संस्थागत कुरा हुन्छ, संस्थाको निर्णय जे हुन्छ, संस्थाको उत्तरोत्तर प्रगतिको लागि अब निर्णय गर्ने सञ्चालक समिति आउनुपर्छ। यो सञ्चालक समितिले काम गर्न सकेन, यो सञ्चालक समिति अयोग्य भयो, असक्षम भयो र यसले तुरुन्त राजीनामा दिनुपर्छ। र हामी सबै विद्यार्थीको तर्फबाट राजीनामा मागेका छौँ र राजीनामा नै अन्तिम विकल्प हो र अर्को सञ्चालक समिति आएर विषय सुल्झाउँछ कि यही सञ्चालक समितिले विषयलाई स्वतःस्फूर्त रूपमा कुनै राजनीतिक पूर्वाग्रह आग्रह नराखी समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
दुई दलका नेताहरूमध्ये सुनौ सर्वप्रथम नेपाली काङ्ग्रेसबाट उपाध्यक्ष पदको प्रतिनिधित्व गरेका तेजेन्द्र बहादुर जीसी र अनि नेकपा एमालेबाट प्रतिनिधित्व गरेका क्याम्पस सञ्चालक समितिका अध्यक्ष भुवन केसीको कुरा। तपाईँ यस रुद्रावती बहुमुखी क्याम्पसको सञ्चालक समितिको उपाध्यक्ष हुनुहुन्छ। तपाईँले भन्नुभयो कि म यो क्याम्पसभित्रको दृश्य देखिने गरी मेरो फोटो समेत खिच्न चाहन्न भन्नुभयो, कारण के होला?
लाज मानेर।
किन लाज लाग्यो?
लाज त किनभने यो क्याम्पस सञ्चालक समिति गठन हुँदै गर्दा यस क्याम्पसका सभासदहरूले हामीलाई क्याम्पसको समुन्नतितर्फ लैजानको लागि प्रतिनिधिको रूपमा हामीलाई पठाएका थिए। अब अहिले पछिल्लो चरणमा क्याम्पस चाहिँ प्रगतिको बाटोभन्दा ओह्रालो लागेको अवस्था हामीले देखिएको हुँदा क्याम्पस र अब क्याम्पसका सभासद अथवा सबैसित अलि लाज मान्न पर्ने भएर त्यही भएर म लुक्न खोजे, नदेखिन खोजे
सुन्नु न, जुन क्याम्पस प्रमुख जसलाई परीक्षणकालका लागि एक वर्ष अघि पनि पुरा भएको थिएन, उहाँलाई दाँतमा ढुङ्गो लागे झैँ एउटा आरोप आइलाग्यो। आरोप लगाइसकेपछि उहाँ 5 महिनासम्म झन्डै उहाँ चाहिँ प्रशासनको केरकारमा पर्नुभयो, अनुसन्धानमा पर्नुभयो। अनि त्यो बिचमा जब क्याम्पसमा उहाँ पुनः आउनका लागि पत्र उहाँले सफाइ त पाउनुभयो, तर सञ्चालक समितिसँग समन्वय गरेर म यसरी सफाइ पाएँ भनेर सल्लाह गरेर गर्नु पर्यो कि आफ्नो निजी विद्यालय जस्तो गरेर फत्याएर फेरि आफ्नो काम सम्हाल्न खोज्नु राम्रो हो र?
होइन। त्यो चाहिँ यसो छ। पहिलो कुरा भन्ने हो भने यो क्याम्पसभित्र भएका राम्रा नराम्रा सबै गतिविधिको निगरानी गर्ने काम, जिम्मा लिने काम सबै सञ्चालक समिति हुन्छ।
हुन्छ, हो।
अनि तत्कालीन अवस्थामा अब हाम्रो दुर्गा सरबाट चाहिँ अब जुन पीडा भयो भन्ने जुन पीडकको उजुरी भयो त्यो हामीलाई थाहा पाइएन। त्यो उहाँले हामीलाई भन्नु पर्थ्यो पीडकले, र हामीले उहाँलाई आम्ने सामने गराएर चाहिँ अब ह्यान्ड टु ह्यान्ड चाहिँ हामीले छलफल गर्थ्यौँ। सिधै हामीले थाहा नपाइकन प्रशासनमा जानुभयो। प्रशासन गइसकेपछि वैशाख 14 गते उहाँको सायद चाहिँ सफाइ भएको वैशाख 14 भन्ने मैले सुनेँ होइन। अनि वैशाख 14 गते सफाइ पाएर अब आइसकेपछि अब उजुर गर्नेले पनि हामीलाई सोझेन, अघिल्लो निकायमा गयो। अब निकायले नै इन्साफ गरिदियो, हामीलाई भन्नु केही रहेन। तैपनि सर तपाईँ लामो समयसम्म तपाईँ कलेजमा चाहिँ अनुपस्थित रहेको हुँदा यो यो कारणले म कलेजमा अनुपस्थित थिएँ भनेर तपाईँले आफ्नो स्पष्टीकरण चाहिँ दिनुहोस् भनेर हामीले भन्यौँ।
हो हो।
मलाई उहाँले सोध्नु भएको थियो, मैले भनेँ। अनि उहाँले अब 10-11 पेजको चाहिँ जुन जिल्ला प्रशासन कार्यालयबाट भएको जुन सफाइ पत्र छ त्यसको अभिलेख चाहिँ ओसी चाहिँ ल्याएर क्याम्पस प्रशासनमा अब निमित्त क्याम्पस प्रमुख हाम्रो हेमन्त सरलाई चाहिँ उहाँले दिनुभयो। दिएपछि हेमन्त सरले अब यसको बारेमा अध्यक्षलाई भनेर ल सरको यस्तो यस्तो आएको छ, सायद 21 गतेतिर 22 गतेतिर कतिखेर हो, यसको बारेमा यस्तो कुरा आएको छ, अब यसलाई चाहिँ छलफल गरौँ, बैठक डाकेर चाहिँ सरको बारेमा के हो सल्लाह गर्नु पऱ्यो भनेर निमित्त हाम्रो हेमन्त सरले चाहिँ भने भन्नुहुन्थ्यो। अध्यक्षले चाहिँ अब बैठक राख्ने कुरालाई अलि चासो दिनु भएन भन्ने कुरा भयो। त्यसपछि उहाँको कुरा चाहिँ अर्को के आयो भने ठिक छ, पूर्ण बैठक नबसे पनि अध्यक्ष उपाध्यक्ष र म हामी तिनजना बसेर यसलाई कसरी लाने, समितिमा अब कसरी राख्ने, के गर्ने भन्ने बारेमा चाहिँ सल्लाह गरौँ न भनेपछि मैले सरलाई भने म अलि एकसरो छु, म गाउँमा बस्ने मान्छे, म बाँदरको मुखमा छु, म बाँदर पीडित मान्छे हो, अब अहिले पनि म आत्तिरहेको छु, घर चाबी लगाएर आएको।
ए हजुर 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 हजुर।
अनि मलाई सर मलाई 1 घन्टा पहिले जानकारी गराउनु होला, मैले व्यवस्थापन मिलाएर आउनुपर्छ भनेर 3 दिन 4 दिनसम्म हामी तिन अध्यक्ष र म अनि अब हाम्रो हेमन्त निमित्त चिफ बसेर एउटा निर्णय गरौँ अथवा सल्लाह गरौँ भन्दा 3-4 दिनसम्म त्यो सम्भव भएन। अब म त बोलाएर तयारै थिएँ। अब एक दिन चाहिँ उहाँ आएर अघि जानुभएको थियो, फेरि म आउँदा अब 5 मिनटपछि म आएँ। हामी पूर्ण समितिको बैठक मात्रै नभएर थोरै बसेर एउटा डिजाइन गरौँ न, एउटा परामर्श गरौँ न भन्दा पनि हामी अब त्यो जुट्न सकिएन। नसकेपछि उहाँले अब म प्रशासनबाट मैले मुद्दाको फैसला लिएर आइसकेपछि तैपनि समितिले केही निर्णय गर्ला भनेर 3-4 दिन वेट गरिसकेपछि उहाँले चाहिँ केही कुरा गर्नुहुन्न भने म त मेरो नियमित हाजिरीमा त जानु पर्यो भनेर आउनुभएछ।
अनि त्यो बिचमा 5 महिनासम्म तपाईँहरूसँग सम्पर्क गर्नुभयो, यो म यसरी छु, यस्तो ठाउँमा छु।
होइन, त्यो त यसो छ, अब
त्यहाँ त पुनर्नियुक्तिको पनि कुरा होला नि त, जब कि 5 महिनासम्म क्याम्पसमा नआएकोमा व्यक्तिलाई एउटा पुनर्विचार पुनर्नियुक्तिको सवाल पनि त उठ्ने होला कि?
पुनर्नियुक्ति भन्दा यसो छ, त्यो के छ भने तपाईँको हाम्रो पुस 2 गते हाम्रो जुन बैठक बस्यो सञ्चालक समितिको, पुस 2 गतेको बैठकले सर क्याम्पसभन्दा बाहिर रहेको हुँदा सर नआउन्जेलसम्मको लागि क्याम्पस प्राध्यापक हेमन्त घिमिरेलाई निमित्तको रूपमा काम गर्न भन्ने भनेर हाम्रो लिखित माइनट गऱ्यौँ।
ए हजुर हजुर।
त्यसो भनेपछि त स्वत उहाँ नआउन्जेललाई चाहिँ अब हेमन्त सर निमित्त चिफ, उहाँ अब जहिले आउनुहुन्छ, अब हामीले किटानी गरेर 15 दिन, महिना दिन, 2 महिना, 3 महिना, 5 महिना त केही भने होइन, होइन? उहाँ सम्पर्कमा हुनुहुन्छ, हामी सबैलाई थाहै थियो। उहाँ नआउन्जेललाई भनेर भनेपछि त्यो जति महिनापछि भए पनि
के अहिले जो प्रवाहमाथि लागेको आरोप अनि त्यसपछि अहिले आएर प्रवेश गर्न नदिने पुनः जाइरहन, कतै राजनैतिक केही छ यसमा, के पाउनुहुन्छ तपाईँ?
मलाई अब क्याम्पस जस्तो ठाउँमा राजनीति भन्न नमिल्ने हो,
तर भइदियो त्यस्तै क्या हो?
तर भएको त्यही नै हो।
हस्, धन्यवाद। तपाईँलाई के लाग्छ, ठेट कुरा बोल्नु तपाईँलाई उहाँलाई पुनः उहाँले आफ्नो जिम्मेवारी सम्हाल्न पाउनुपर्छ कि पर्दैन?
मेरो एउटा मात्रै चाहना के हो भने तपाईँहरू जस्ता पत्रकार, प्रशासन, न्यायिक निकायसँग हामी बसेर हाम्रो अध्यक्षज्यू र हाम्रो सञ्चालक समिति पुरै यतापट्टि अब प्राध्यापक अब दुर्गा सर भनौँ कृष्णप्रसाद सापकोटाज्यू, क्याम्पसको विधान सबै राखेर विधानले उहाँलाई चाहिँ अयोग्य ठहराएको छ, उहाँ आउट। सञ्चालक समितिको 13 जनाको हाम्रो टिम छ, 13 जनाले चाहिँ बहुमत सके सर्वसम्मत नभए बहुमत सदस्यले उहाँ हामीलाई आवश्यक योग्य होइन भनेर निष्कासन गरिन्छ, त्यो पनि ठिक। एकातिर विधान, एकातिर सञ्चालक समिति, एकातिर त विधान अध्ययन गरेर निर्णय टुङ्गो दिन सक्ने
भनेपछि यथाशीघ्र अध्यक्षले बैठक डाक्नु पर्छ।
बैठक राख्नुपर्छ। सँगै तपाईँहरू जस्ता पत्रकार होस् वा अलि न्यायिक निकायमा अब न्यायिक कुरा बुझ्ने अब न्यायिक मानिसहरू होस्, साइडमा क्याम्पसको विधान त हामीले जे जे गरेका छौँ ठिक छ, ठिक छ। विधानभन्दा विपरीत कसैले गर्न खोज्यो भने चाहे त्यो उपाध्यक्षले हो, चाहे अध्यक्षले हो, चाहे यहाँको कुनै कर्मचारीले हो, त्यो चाहिँ राम्रो होइन। यसलाई अब म त्यही भएर म आफूलाई लाज लागिरहेको छ। यो कार्यकाल चाहिँ अब कसरी भ्याउने हो, बिचमा छोडौँ कायरता हुने भयो, कार्यकाल सम्पन्न गर्न नसकेको 3 वर्षको कार्यकाल पनि भन्ने भयो।
हजुर।
कार्यकाल सम्पन्न गर्न लागौँ, हामीलाई ठुलो चाहिँ अब समस्या, यहाँ फोनमा घन्टी बज्दाखेरि डर मान्नुपर्छ होइन। विद्यार्थीहरूले चाहिँ गाली गरिरहेका छन्, तपाईँहरूले हामीलाई के हो, हाम्रो पढाइ के भयो भन्नुहुन्छ, त्यहाँबाट इक्जाम सेन्टरको कुरा छ। अस्ति भर्खर हामी चाहिँ सर्वसम्मतै बैठक बसेर चाहिँ 25 गतेभित्र चाहिँ डेलिगेसन जाने, हाम्रो केन्द्र चाहिँ सर्ने सम्भावना रहेको भनेर भनियो। खै त्यसको बारेमा पनि अब केही कुरा चाहिँ भएको छैन। अब यसो यसो कुराले अब विधि सम्मत हुने कुरालाई चाहिँ हामी गरौँ भन्ने धारणा हो, यसलाई राजनीति गर्न थलो गराउनु हुन्न। म कुनै धारको हुम्ला, कुनै पक्षको हुम्ला, र पनि गलतलाई म गलत भन्छु, म त्यो पक्षको म सपोर्ट गर्दिनँ।
यहाँको क्याम्पस प्रमुखलाई प्रश्न उठ्यो मक्सिरको 25 गते, त्यसको 2-3 दिनपछि म पनि यहाँ आएँ, तपाईँ हामीसँग कुराकानी भयो, धेरैचोटि फोनमा पनि मिडियामा तपाईँले कुरा गएका छन्। तपाईँले के भनिरहनु भएको थियो भने त्यति बेला सरमाथि जुन प्रश्न उठेको छ त्यसको निरूपण नभएसम्म, सम्बन्धित निकायसँग नभएसम्म उहाँलाई क्याम्पसमा पढाउन सकिने अवस्था रहेन र उहाँले सबै पाएर आएपछि त छँदैछ नि भन्दै हुनुहुन्थ्यो। अहिले त फेरि छिर्नै दिनुहुन्न अरे, के हो यो?
यस मानेमा त्यति बेला मैले मेरो मनले चाहिँ त्यति बेला के सोचेको थियो भन्दा उहाँ चाहिँ को केस एउटा जटिलै नै थियो कि त्यति बेला मैले जे भने पनि चाहिँ एउटा जटिल अवस्थाको केस हो। धेरै कुराहरू बुझ्न मलाई बाँकी नै थियो त्यति बेला, जुन बेला हजुरले सोध्नु भएको थियो। त्यसपछि हामीले लगभग 45-47 दिनको दिन उहाँलाई हामीले एउटा कारवाही गर्नुपर्ने स्थिति सिर्जना देखियो। उहाँले आफूले गरेको कमजोरीको बावजुद उहाँ क्याम्पसमा उपस्थित हुन सक्नु भएन। कुनै दिन मलाई यस्तो पर्यो, समस्या पर्यो, अध्यक्षज्यू मलाई केही बिदा होइन, अब सञ्चित बिदा अथवा बेतलेब बिदा जे जसरी हुन्छ मलाई अलिअलि चाहिँ बिदा चाहिँ गरिदिनुपर्छ है, सहयोग गर्नुपर्छ है, त्यो पनि भन्नु भएन। कुनै दिन एक दिनको पनि मलाई बिदा दिनुभयो, केही लिनुभएको होइन, बिदै छैन।
त्यस्तो बिदा सिधा पनि लिनुभएको छैन।
उहाँले मलाई जानकारीसम्म पनि नगराइकन उहाँले गरेको कुरा विभिन्न माध्यमबाट हामीलाई सुन्न आयो है। अनि उहाँ पुलिस प्रशासन अथवा जिल्ला प्रशासनले उहाँलाई उपस्थितिको लागि चाहिँ खबर गर्दा पनि उहाँले मलाई जानकारी गराउनु भएन। उहाँको र मेरो नङ र मासुको जस्तै सम्बन्ध थियो। भलै विविध कुरामा क्याम्पसको बारेमा हामी शुभचिन्तक अनेक गरेर कसरी लाने भन्ने कुरामा हामी अगाडि बढेकै थियौँ सर। त्यस कारणले अब त्यो कुरा जानकारी दिनु भएन मलाई है। उहाँले त्यहाँसम्म जाऊँ, जे होला कसो होला, म माथि चार्ज आयो बेलैमा तपाईँ अध्यक्षज्यू गइदिनै पर्छ भनेर उहाँले भन्न पर्ने हो जस्तो मलाई लाग्थ्यो, भन्नु भएन। अब केही जो नभनेपछि म कसरी जाऊँ होइन, म त्यहाँ अब त्यतातिर जाने मेरो चेष्टा पनि गरिनँ र मैले चाहिँ यहाँ क्याम्पस समिति अब यस्तो परिस्थितिमा कसो गर्ने हो होइन, के गर्ने हो भनेर मिटिङ बोलाउने के गर्ने काम चाहिँ मा व्यस्त भइयो। अनि यो क्याम्पस समितिसँग मिटिङ बोलाउँदाखेरि हाम्रा बिचमा मत विभाजन हुन थाले। अब सरसरी हेर्दा उहाँको कमजोरी हो, यसरी गल्ती नै हो, यस्तो गरिसकेपछि भन्ने पनि मुखले चाहिँ साथीहरूले भन्ने। अनि अब मिटिङमा कुरा उठाउँदाखेरि अनि अब के अन्त उहाँको बारेमा पठन पाठन सुचारू हुनु पर्यो, विद्यार्थीको पढाइलाई अवरोध हुन भएन भने उहाँको कमजोरी हो, यसरी गल्ती नै हो, यस्तो गरिसकेपछि भन्ने पनि मुखले चाहिँ साथीहरूले भन्ने। अनि अब मिटिङमा कुरा उठाउँदाखेरि अनि अब के अन्त उहाँको बारेमा पठन पाठन सुचारू हुनु पर्यो, विद्यार्थीको पढाइलाई अवरोध हुन भएन भनेर मैले पटक पटक मिटिङमा कुराकानी राख्दाखेरि त्यो बारेमा टुङ्गो निस्किएन। हेर्नुहोस्, ननिस्किएपछि अब एकपटक मिटिङ बोलायो भएन, अर्को पटक मिटिङ बोलायो भएन, अर्को पटक मिटिङ बोलायो भएन। जुन दिन मैले उहाँलाई चाहिँ कारवाहीको चाहिँ एउटा निर्णय लेख्न बाध्य हुनु पर्यो मलाई, त्यो दिन पनि केही साथीहरू समितिका उपस्थित हुनुहुन्थ्यो, बसौँ छलफल गरौँ भनेर।
के कारवाही थियो त्यो?
उहाँलाई एउटा कारवाही भनेपछि अब उहाँलाई अब यो यौन दुराचार अथवा अभद्र व्यवहार आफ्नै छात्रामाथि होइन यस्तो भयो भन्ने कुरा त आयो त सामाजिक सञ्जालमा आयो, पीडितले चाहिँ भन्दै हिँडिन्, रुँदै हिँडिन्, हामीसँग पनि पछि त यस्तो भयो उस्तो भयो भन्दै चाहिँ ती पीडित पनि आइपुगिन्।
त्यो तालुकदार निकाले नि उहाँलाई त्यो दोषी ठहर करार गरेन, तपाईँहरूले मात्रै दोषी करार गरेर हुन्छ?
त्यो विषयमा मैले जानिनँ। अब त्यो जिल्ला प्रशासन सिडिओ कार्यालयको कुरा हो, त्यसमा मैले
सुन्नु न, तपाईँ मलाई एउटा तपाईँलाई आग्रह गर्छु, आक्षेप र आरोपहरू तपाईँ आबद्ध नेकपा एमालेकै ठुल्ठुला नेताहरूलाई पनि लागेको छ, त्यसै निलम्बित हुनुपर्ने आदि इत्यादि हुनुपर्ने आरोप लाग्दैमा मान्छे त्यो नैतिक रूपमै गुम्ने हो भने त तपाईँहरू नेता त प्रायः धेरै रहन्नन् नै।
अब नेता कति रहन्छन् कति रहन्नन् त्यो मैले सबै चाहिँ भन्न पनि सक्दिनँ हजुर। यो मेरो सरसरी हेर्दाखेरि मैले समग्र रूपमा क्याम्पसलाई सर्वोपरि शिरमा राखेर मात्र मैले कुरा गर्न चाहन्छु। यो समुदायले ठानेको क्याम्पस हो। यो योगीहरूले यज्ञ लाएर सञ्चय गरेको बजेटमा चलेको कलेज हो। यहाँ समुदायले भूमि थुप्रो थुप्रो जग्गा दिएर निर्माण गरेका भवनहरू हुन्। त्यसो भएको हुनाले यसको विधि छ, विधान छ होइन। अब त्यो विधि विधान अनुसार नै गएको मैले बुझेको छु मैले आफूलाई। त्यसो भएको हुनाले लामो समयसम्म उहाँको उपस्थिति भएन, उपस्थिति नहुने अवस्था देखिन थालियो। अनि त्यसपछिबाट अब कहिलेसम्म कुरेर बस्ने, उहाँको ठाउँमा अर्को मान्छे राख्ने वातावरण पनि मिलाउनु पर्यो होइन, इत्यादि गर्नु पर्यो भन्ने हिसाबले अनि ठाउँ ठाउँबाटै दबाब आए। महिलाहरूबाट मलाई ज्ञापन पत्रहरू बुझाइएका छन्, विद्यार्थीहरूले ज्ञापन पत्र बुझाएका छन्, कहिले तालाबन्दी गरेका छन्, अनेक गरेका छन्। म विशुद्ध एउटा समाजमा चाहिँ समाजसेवा गर्ने मनसाले आएको मान्छे म एउटा चाहिँ
तर कस्तो देखियो भने के सर, अब हुन त यो प्रश्न देखिएको कुरा त भन्नुपर्छ।
हजुर
महिलाहरू ल्याएर आउने पनि नेकपा एमाले निकट, अस्ति गेटमा चाहिँ धरन्दिने पनि ठुल्ठुलै नेता एमालेकै नेताहरू, यसले त स्पष्ट रूपमा राजनीतिक रङ त देखायो त।
हजुर हजुर, यो त तपाईँ हामीले बुझेकै कुरा हो प्रेमजी। किन भन्दाखेरि यहाँ अन्तिम चाहिँ जब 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 यो कुराहरू अगाडि बढ्दै बढ्दै जाँदाखेरि दुईटा धार देखिन थाले।
हो त काङ्ग्रेस
एउटा धार चाहिँ नेपाली काङ्ग्रेसको, एउटा धार चाहिँ एमालेको, होइन। भले हामी पनि एउटा विचारमा आबद्ध हौँला, तर हामी यो क्याम्पस परिसरभित्र म फलानु पार्टीको, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, फलानु पार्टी हो, तिमीहरू प्रतिपक्षका हो या हो, त्यो हामी मेरो भनाइ कहिले पनि रहँदैन।
हुनु होला।
यहाँभित्र शुद्ध सामाजिक भावनाले ओतप्रोत भएकै शब्द निस्किन्छन्, हाम्रो त्यो पार्टीगतका कुरा निस्किँदैनन्। देखिँदा देखियो, बाहिर सबैले नजरअन्दाज गर्यो होइन, पत्रकारहरूले चाहिँ त्यो कुरालाई विवेचना गर्यो, समाजले गर्यो, अनेक गर्यो, उहाँको कार्यशैलीले गर्यो, इत्यादिले गर्दा।
आदरणीय मुसिकोटे आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूको कुरा कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै उनीहरूको पक्ष विपक्षमा जुट्नुहोस् भन्ने आग्रह गर्दै अन्त्यमा हामी साबिक वामी गाविसका पूर्व गाविस अध्यक्ष तथा नेपाली काङ्ग्रेसका नेता हरिहर सापकोटासँग टेलिफोनमा यस समस्या समाधानको उपाय के त भनी सोधिएको प्रश्नको जवाब पस्किन चाहन्छौँ।
उहाँलाई सुरुमा जुन आरोप लागियो भन्ने कुरा छ नि, अब यहाँ कसैलाई थाहा भएन।
हजुर हजुर
एकचोटि अब यहाँ समितिमा पनि छलफल भएन, समाजसेवी कसैसित सम्पर्कै नभइकन एकैचोटि जिल्ला माओवादी जिल्ला उसमा जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता भयो होइन।
हजुर
जिल्ला कार्यालय मुद्दा दर्ता भएपछि त्यो अब जिल्ला प्रशासनमा गयो। अब जिल्ला प्रशासनबाट सफाई पाइसकेपछि त अब त्यो आरोप त असत्य साबित भयो नि त होइन। यहाँ पहिले छलफल गर्ने, यताउति गर्ने, समाजको निसाफ गर्ने भए तर अर्को छुट्टै कुरा हुन्थ्यो अरे। त्यो अब न्यायिक निकायमा गइसकेपछि न्यायिक निकायले अब सफाई दिइसकेपछि त अब त्यो कुरालाई त मान्नु पऱ्यो नि त, कानुन न्यायलाई त सबैले मान्नु पऱ्यो।
हजुर। फेरि त्यो घटना घटेको 74औं दिनमा चाहिँ अध्यक्ष सहितको 5 जनाको टिमले उहाँलाई चाहिँ निष्कासन गरेको छ, त्यो पनि त एउटा प्रतिष्ठाको विषय बन्ला नि।
अनि यस्तो भयो भने त्यो निर्णय त स्वतः खारेज भएन र भन्ने विधान अनुसार अध्यक्षले केही कुराको अध्यक्षले मात्रै केही कुरा एक्लै पनि डिसिजन गर्ने केही केही विषयहरू हुन्छन् होइन। विधानमा स्पष्ट, क्याम्पसको विधानमा स्पष्ट भनिएको छ, अध्यक्षले गरेको निर्णय एक महिनाभित्र समितिबाट पास गराउनु पर्नेछ, न अन्यथा त्यो निष्क्रिय हुनेछ भनेर विधानमा व्यवस्था छ। त्यो त उहाँहरूले एक महिनाभित्र समितिमा नल्याएपछि त त्यसै निष्क्रिय भयो नि त।
एउटा कुरा त्यो भयो होइन। अर्को कुरा सापकोटाजीलाई 74 दिन तपाईँलाई निष्कासन गरिएको छ भन्ने कुरा जानकारी गरिसकेपछि उहाँले आफ्नो बाटो खोज्न पर्ने कि नपर्ने?
अनि यस्तो भयो नि त, पूर्ण समितिको सबै त्यसो भयो। सबभन्दा पहिला उहाँले निर्णय गर्ने बेलासम्म प्रशासनमा मुद्दै थियो होइन, मुद्दाको टुङ्गो लगाएको थिएन। मुद्दाको टुङ्गो नलाएसम्म छोड्ने कुरा पनि भएन। अर्को कुरा समितिको पूर्ण बैठक बसेर सबै बसेर निर्णय गरेको भए उहाँले मान्न पर्थ्यो। अब अरू समितिका बहुमत सदस्यहरूलाई खबरै नगरिकन अब 5जना मात्रै बसेर गरेको निर्णयलाई त अब कसरी त्यो त वैधानिक हुन्छ र?
अनि यो 5 महिनासम्म उहाँ चाहिँ एकातिर मुद्दा लडिरहने आफ्नो तरिकाले, अनि उहाँले बिदा लिनुपर्ने आदि इत्यादि त्यो प्रक्रिया छैन र उहाँ
पर्छ, त्यो एकदम प्रक्रिया छ। अब मलाई अब सबै उहाँले होइन,
कमसेकम एउटा अध्यक्षसँग उहाँको टर्म बिग्रेछ, समितिलाई उहाँले आधिकारिक पत्र कि मलाई बिदा पाऊँ, एउटा त 5 महिनासम्म खाली बस्न त पाइयो र सर।
हजुर पाइएन त्यो होइन। मलाई अब सबै कुरा थाहा भएन होइन, उहाँले निवेदन दिनुहोस् छैन भन्ने कुरा मैले बाहिर सुनेको। उहाँले समितिले जो यो मुद्दाको टुङ्गो नलागेसम्म तपाईँ नआउनुहोस्, टुङ्गो लगाएपछि बल्ल आउनु होला भनेपछि बस्नु हो भन्ने सुनेको है मैले।
जुन नैतिकताको प्रश्न उठाइएको छ, एक समूह तपाईँलाई थाहा छ, केही महिलाहरू पनि त्यहाँ जाने गर्नुभयो है, हिसाबले पनि उहाँकै कारणले गर्दा क्याम्पसमा किचलो परिरहन्छ भने यसलाई अलिकति सोल्युसन के खोज्नुहुन्छ तपाईँ, एउटा पाको र पुरानो समाजसेवीको नाम?
अब यस्तो यो कुनै व्यक्तिका पछाडि कोही पनि लाग्नुहुन्न। अन्यायमा महिला परेको भए महिलाले पनि न्याय पाउनुपर्छ होइन, त्यो सबैले भन्नुपर्ने कुरा हो, हामीले पनि त्यही भन्छौँ। तर न्याय भनेको के भन्दाखेरि महिलालाई अरू त्यस्तै किसिमको व्यवहार भएको, दुर्व्यवहार भएको भने उनले न्याय पाउने हो, उनले अर्कै सजाय दिने हो। अब क्याम्पसबाट उनीहरूलाई छोडाउँदा बित्तिकै महिलाको न्याय हुन्छ त भनेको, उनले क्याम्पसमा पढाए अन्यायमा पर्ने महिला क्याम्पस छोडाए न्यायमा पर्ने भन्ने त्यस्तो पनि हुन्छ र कतै।
होला नि त, तिमी अन्यायमा परेबाट क्षतिपूर्ति दिने यताउति होइन, माफी माग्ने त्यस्ता त्यस्तै कुरा होला नि त। क्याम्पसको त सिधै राजनीति त थिएन र भनेको महिलालाई नदिने भन्ने विषयमै नलागेर जसरी पनि उनलाई क्याम्पसबाट हटाउने भन्ने मात्रै विषय त इस्यु भयो नि त। अब त्यसो भएदेखि अब यो सबै अब जस्तै 5 जना 7 जनाको समिति छ होइन, बहुमत अल्पमतको 5 जनाले अस्ति अब भित्र छिर्नुभयो, अरू बाहिरका साथीहरू आएर बाहिर के कहाँ धरना दिएर बस्नुभयो होइन। यो प्रक्रिया अब शक्ति प्रदर्शन गर्ने हो त फेरि अर्को पक्ष गएर के काम होला, 7 जना गएर लानुपर्छ भन्लान् होइन। विद्यार्थीको कुरा एकातिर छ, विद्यार्थीहरूले हामीलाई दुर्गा सर चाहिनुहुन्छ भनेर भन्छन्। विद्यार्थी भएका समयमा अध्यक्षजी गएर क्याम्पसमा विद्यार्थी त फेस गर्न सक्नुहुन्न, विद्यार्थीलाई पनि चित्त बुझाउनु पर्यो नि त। दुर्गा सर त्यस्तो अन्याय गरेको हुनाले उहाँलाई ल्याउन सकिएन भाइ, यो तपाईँहरूले उ गर्नुहोस् भनेर भन्नु पर्यो। त्यसरी यो पहिलो कानुन यो जुन परेको छ अदालत उसबाट फैसला भएको त्यसलाई सम्मान पूर्वक उहाँलाई हाजिर गराउने, त्यसपछिबाट के के छलफल गर्नुपर्छ समितिले। ल सर तपाईँले पढाउँदाखेरि अब यहाँ सबै विद्यार्थी सन्तुष्ट भएनन्, तपाईँलाई एउटा एक किसिमको आरोप लागिसक्यो, अब सरले ससम्मान बिदा लिनुहोस् भनेर पूर्ण समिति बैठक बसेर उहाँलाई अनुरोध गर्नु पनि त सकिन्छ।
बैठक बसेर होइन, अहिलेसम्म जे जे भयो यसको समीक्षा गरेर क्षम्य हुने भए पनि क्षम्य गरेर उहाँलाई त्यही राख्न पनि सकियो।
हजुर
यदि होइन सरले ससम्मान हजुर जानु सर, अब अलिकति तपाईँलाई दाग लाग्यो, सफाइ पाउनुभयो, बधाई छ भन्दै उहाँलाई विदाई गरे पनि भयो, पुनः एउटा समिति बसे पनि भयो नि एउटा कुरा त।
हो, एकदम सल्युसन भनेको तपाईँले जुन कुरा गर्नु नि मेरो कहना पनि ठ्याक्क त्यही हो। अब सरलाई के त अब सबै सातैजना के अरे 13जनाको समिति सहमति भएर अब जे भयो भयो उहाँले सफाइ पाएर आउनुभयो, अब यो कानुनको हामी सबैले सम्मान गर्नुपर्छ, सरलाई पत्नी पात्याउन गरौँ भनेर त्यो गर्न पर्यो। होइन अब यहाँ यस्तो यस्तो अवस्था भइसक्यो छ, अब सरलाई मानसिक रूपमा तपाईँलाई पनि पढाउने इच्छा छैन भने सर ससम्मान तपाईँलाई बिदा गर्छ भनेर समितिले उहाँलाई राखेर छलफल गरेर टुङ्ग्याउन पनि सकिन्छ।
उही मुही माग्ने ढुङ्ग्रो लुगाउने गर्न परेन। प्रष्ट रूपमा अहिले काङ्ग्रेस र एमाले त्यहाँ दुई किताबमा देखिए होइन।
हजुर हजुर
अनि त्यसपछि अध्यक्ष सञ्चालक समितिको अध्यक्षले उहाँको प्रतिष्ठाको विषय बनाउनु भयो भने यदि उहाँलाई हटाउन उहाँको शब्दबाट त हटाइसक्नु भएको छ अरे कारवाही गरेर।
भाइ, उहाँले गरेको कारवाही त स्वतः निष्क्रिय भएको छ त, हटाएको भन्नु मिल्दैन।
अब अब कि उहाँ नत्र भने त भुवन केसीजी त कि उहाँलाई हटाउनै सक्न पर्यो कुरो, नत्र भने त्यो पदमा बसिरहनुको अर्थ रहेन। नयाँ तपाईँको साधारण सभा मगाएर उहाँलाई पुनः बोला भने बोला, नत्र भनेदेखि उहाँ हटे भयो।
भयो, त्यो पनि भयो, साधारण सभा बसेर फेरि
अब विकल्प भने त्यतिमा हो, उहाँले जुवाको लडाइँ बनाइरहने हो भने त्यसपछि त उहाँले कि राजीनामा दिन पर्यो कि साधारण सभा बोलाएर त्यही किसिमले साधारण सभा जे गर्छ त्यही टुङ्गो लाउनु पर्यो होइन र सर?
हो टुङ्गो लाउनु पर्छ, त्यही हो, त्यही हो, त्यही हो त।
अहिले योभन्दा बढी नबोलौँ, यो नै देखियो भन्ने लाग्छ। यी दुईवटा विकल्पमध्ये एउटा सोच्नुपर्छ। अब जुवाको लडाइँ लडिरहन आवश्यक छैन।
प्रेम सर सुन्नुहोस्, अब यो जुवाको लडाइँ लड्दा अब त्यो विद्यार्थीको पक्षमा अथवा क्याम्पसको पक्षमा लडेर हामी विभाजित भएर क्याम्पस अस्तव्यस्त बनाउन भएन, क्याम्पस सुचारू गर्न पर्यो।
भएन।
मेन भनेको प्रमुख कुरा भनेको संस्था हो। संस्थालाई पछि हुने गरी अब कसो हेर्नु न, यो लडाइँले गर्दा उहाँले के भन्दाखेरि 5 जनाले त्यो समितिको बैठक बसेर दुर्गा सरलाई निष्कासन गरेको भनेको कुरा उहाँ परीक्षा केन्द्रमा समेत जानकारी गराउनु। त्यसले गर्दाखेरि अस्ति भएको परीक्षाहरू सबै कम बस्न गए। अब फेरि 5 गते परीक्षा आउँदैछ, अब त्यो परीक्षाको केन्द्र यहाँ कायम गर्ने भन्नेमा ध्यान छैन होइन। अब दुर्गा सरलाई नराख्ने भन्ने विषयमा मात्रै केन्द्रित भएको, यो संस्थाप्रति चिन्ता भएन, यसको बारेमा सबभन्दा सोच्न पर्ने
एउटा व्यक्तिका पछाडि यस्तो लडाइँ लडिरहेछौँ, एउटा व्यक्तिका कारणले यति लामो खेल पनि हुन जरुरी छैन सर, होइन? एमाले जनले उहाँलाई हटाउनै पर्छ भन्ने राख्नुभयो भने त यसलाई त केही विकल्प साधारण सभाभन्दा अर्को विकल्प के छ र सर?
छैन। होइन, यसो अब पार्टीहरू बिच समझदारी गरेर एउटा निकास निकाल्ने अथवा साधारण सभाबाट एउटा निकास निकाल्ने, त्यही हो।
हो, कि पार्टी बिचबाट निकाल्न पर्यो कि साधारण सभाबाट निकाल्न पर्यो, होइन सर?
हो, त्यही हो।
यो भन्दै आजलाई यो विषय पनि यही टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा है त।
हस्।